गरिरहेको छ। यो कसले चाहिँ सम्हाल्ने हो, कसले चाहिँ के गर्ने हो? देश अत्यन्त टुङ्गो भएको छ, देश समाप्त गर्न यिनीहरू लागिरहेछन् र देश बचाउन अब युवा देशभक्त युवाहरूले अब आशा गरौँ यिनीहरूले के गर्छन्, होइन भने देश चाहिँ बर्बाद भइसकेका छ, लथालिङ्ग भएको छ, देश समाप्त हुने स्थितिमा पुगेको छ।
अन्तमा हजुरलाई के भने जस्तै आज राजा महेन्द्रलाई श्रद्धाञ्जली दिन आउनुभएको होइन, यदि राजा महेन्द्रलाई हामी भौतिक रूपमा त लौटाउन सक्दैनौँ, त्यो असम्भव कुरा हो।
हजुर,
तर उहाँले एउटा राष्ट्रको समृद्धिको लागि गर्नुभएको मार्गचित्रको हामीले अनुसरण र व्यवहारिक कार्यान्वयन गर्यौँ भने सच्चा श्रद्धाञ्जली त्यो पो हुनेछ नि।
यो खास गरी महेन्द्रको योगदानलाई हामीले चाहिँ सम्झिनुपर्छ भन्ने हिसाबले यो हामी सार्वजनिक रूपमै होइन उहाँको मार्गलाई यो अहिलेका युवा पिँढीलाई, अहिलेको युवा पिँढीलाई खबरदारी गर्नलाई, सम्झाइदिनलाई, जानकारी गराउनलाई यो सबै दलहरू मिलेर, स्वदेशी विदेशी संसार मिलेर महेन्द्रको नामो निशान चाहिँ नि मेटाउन चाहिँ लागेको अवस्थामा हामीले यो कार्यक्रम गरेर आज वर्तमानका युवाहरूलाई यो चाहिँ जानकारी गराउने उद्देश्यले हामी यो सार्वजनिक रूपमा आएका छौँ, थोरै छौँ।
सम्झिने मात्र पनि होइन कि हामीले व्यवहारिक कार्यान्वयन गर्न सक्यौँ उहाँको मार्गलाई, नीति, राज्य नीतिलाई भनौँ न।
हामी विभिन्न संस्थाको म आफै नेतृत्व गर्छु। योगी नरेन्द्रनाथ आध्यात्मिक परिषद, नेपाल विश्व हिन्दू महासङ्घ, हनुमान आराधना मण्डल, हिन्दू राष्ट्र बचाउ लगायतका संस्थाको देशभरिको ठुला तिनवटा संस्थाको नेतृत्व गर्छु म। त्यसैले आज हामीले युवा पिँढीलाई महेन्द्रको योगदानबारे जानकारी गराउने उद्देश्यले हामी यहाँ चाहिँ उपस्थित भएका छौँ, त्यो शालिगमा उपस्थित भएका छौँ। वर्षेनी जन्मजयन्तीको रूपमा हामीले विविध कार्यक्रम गर्दै आएका छौँ। यसै
जागरण कार्यक्रमको लागि त हजुरलाई धन्यवादै छ भनौँ। हजुरहरूको परिश्रम यो कार्यक्रमले निरन्तरता पाइ पनि राख्नुपर्छ, किन नयाँ पिँढीलाई विगत सम्झाउन, देखाउन, बुझाउन पनि यस्ता कार्यक्रमहरू भइराख्नुपर्छ। मैले भन्न खोजेको के भने राज्य स्तरबाट राष्ट्रले कोल्टे फेर्न, विकासको मार्गमा लम्कनलाई राजा महेन्द्रलाई पाउन नसके पनि राजा महेन्द्रको अनुसार जुन मार्ग कोर्नु भएको थियो, राज्यको नीति भनौँ न, प्रदेशमा कुटनीति होला, परराष्ट्र होला, विकासका खाकाहरू, तिनलाई हामीले कोही अधुरो रहेकोलाई हामीले पुनः कार्यान्वयनमा गर्न सक्यौँ भने चाहिँ राजा महेन्द्रलाई हामीले एउटा सच्चा श्रद्धाञ्जली दिएको साबित हुनेछ भन्न खोजेको।
मैले अब हुन त राष्ट्र निर्माता पृथ्वीनारायण शाहले अवलम्बन गरेको पृथ्वी विचारबाट प्रेरित भएर राजा महेन्द्रले यो देश विकास गर्नुभएको छ। 10 वर्षमै यो देशलाई एसियाली मापदण्डमा पुर्याउनु, छुट्टै पहिचान बनाउनु, छुट्टै स्वतन्त्र राष्ट्र बनाउनु र अद्भुत कार्य गरेको हुँदा हाम्रा यी आज गरेका कार्यक्रम, महेन्द्रलाई उठाएको कार्यक्रमले युवा पिँढीमा महेन्द्रको योगदान, महेन्द्रको कर्म, महेन्द्रले कसरी विकास गरे, महेन्द्रले कसरी खेती गरे, महेन्द्रले कसरी साँझ सधियार सीमा र यो विदेशीसँग कस्तो चाहिँ सम्बन्ध कायम गरे, संसारमा कस्तो कायम गरे सम्बन्ध, त्यसको चाहिँ नि जानकारी गराउने उद्देश्यले हामी यहाँ उभिएका हौँ। आज शालिगमा उभिएर हामी यहाँ चाहिँ उभिएका हौँ। आज श्रद्धासुमन अर्पण गरेका हौँ।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
राजा महेन्द्रको 103औं जन्म जयन्तीको सुखद उपलक्ष्यमा सम्पूर्ण नेपाली जनता र म नेपालीको खलासीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना भन्दै नेपालका खलासी भनौँ न, अब हाम्रा एकजना धेरै साथीहरू धेरै यहाँ राजा महेन्द्रका अब जुन आस्था राख्ने जनताहरू, नेपाली जनताहरू यहाँ यतिखेर दरबार मार्गमा भेला हुनुभएको छ। महिला पुरुष सज्जन वृन्दको हामी उपस्थिति देख्न सक्छौँ। अब खास गरी श्री 5 महाराज महेन्द्र वीर शाहदेवको जन्म 1877मा भएको थियो भने गद्दी आरोहण 2011 सालमा र शुभराज्याभिषेक 2013 सालमा र स्वर्गारोहण 2028 सालमा भएको कुरा हामीले जानकारी पाउँदछौँ। यसरी दरबार मार्गमा यसरी यो महेन्द्रको शालिगमा यसरी माल्यार्पण गर्दै यो महेन्द्रको 103औं जन्मजयन्ती मनाउने दाजुभाइ दिदीबहिनीहरूको यो दृश्यलाई हामी यहाँ तपाईँलाई देखाइरहेका छौँ। हजुरलाई नमस्कार। केही कुरा यो विषयमा आज राजा महेन्द्रको केही कुरा
यहाँ दिक्कत दिक्कत छ नि, उहाँ सबै रिसाउँछन् मसँग सोध्यो भने।
ल ठिक छ, उहाँले नदेख्ने गरी सोध्छु नि है, होइन सर, होइन त, उहाँले सोधिसक्यो, सोधिसक्यो, उहाँले भनिसक्नुभयो।
अब हजुरको पालो होइन, सरले पनि भनिसक्नु, हाम्रो राष्ट्र सेवकले पनि भनिसक्नुभयो होइन, कति राम्रो विचार तपाईँको है है है।
हाम्रो विनोदलाई सोध्नु, मेरो भाइ छ, मेरो भाइलाई सोध्नु।
अनि यसो त हामी यहाँ उपस्थित सज्जन वृन्द हामी कुराकानी गर्ने क्रममा छौँ। हजुर हजुरसँग अलिकति, हजुरलाई नमस्कार, अलिकति हजुरसँग यो विशेष अवसरमा छौँ, अलिकति बोल्न पऱ्यो हजुरले है, हुन्छ? अलिकति तल जानु मिल्छ?
तलै।
तलै गएर है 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 होस्। दरबार मार्गको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो दरबार मार्ग हो। हजुरलाई सन्चै छ? सन्चै छ हजुरलाई?
सन्चै।
अनि धेरै समयदेखि तपाईँ देशमा शान्ति सुव्यवस्था हुनुपर्छ भनेर लड्दै आउनु भएको छ, एक्लै लडिरहनु भएको छ, के छ हजुरको खबर?
तपाईँ कुन पत्रिका यो
म चाहिँ कालिका एफएम भरतपुर चितवन, यो हाम्रो सबै ठाउँ जान्छ, अनलाइनमा जाने हो।
कहाँ कहाँ जान्छ यो? यो त म विगत 22 वर्ष भयो राजाहरूको शालिगमा रङ रोगन माला झन्डा भोट भतेर गरेर आएको, मलाई केही आपत छैन।
म यतापट्टि बसेर हजुरसँग हेर्छु।
यो जिन्दगीभर मेरो यो उमेर भइगयो, अब 75को भएँ, अब बाँच्छु कति र म। ए बाबु, ए बाबु, त्यो डोरीले के बाँध्ने
नेपालको खलासी भनेर लक्ष्मण सिंह खड्का जी हामीले देखिरहेको छौँ, वर्षौँदेखि यसरी लागिरहनु भएको छ देशको माया बोकेर।
हो? माथि आउनु हो। हजुर, यो मैले माया गरे होइन।
लक्ष्मणजी भनिदिनुहोस्।
यो के भन्दाखेरि यो देशमा गर्ने कोही पनि नभएर, राजा महेन्द्रले जसरी एक्लैले आर्जी बक्सिया थियो यो देशलाई जसरी आर्जी बक्सिया थियो, त्यही हेरेर मैले गरेको हुँ।
हजुर हजुर।
राजा महेन्द्र सरकारबाट एक्लै, ए बाबु, त्यसले गर्दाखेरि राजा महेन्द्र सरकारबाट राजा पृथ्वीनारायण शाह सरकारले यो देशलाई एउटा ढिक्का बनाइदिइबक्स्यो भने राजा महेन्द्र सरकारले यो देश र जनताको लागि जुन काम गरिबक्सिया छ, नेपाल र नेपालीको लागि कोही कसैले गरेका छैन। छन् भने आउन् मेरा सामने, तिनीहरूले मसँग मुकाबला गरून्। तर राजा महेन्द्रलाई नै सम्झनु पर्ने भएको हुँदा मैले बिर्सन नसकेर सम्झिराखेर यो शालिगहरूमा रङ रोगन माला झन्डा गर्दै आएको हुँ, भोजभत्रानी गर्दै आएको छु। र यो कुरा के भन्नु होला भने मलाई कसैले 1 रुपियाँ दिएको छैन। मैले झन्डा माला रङ रोगन भोजभत्रा गर्दै आएको छु, गर्दै जानेछु। र साथै भविष्यमा पनि म बिते पनि यो देशमा नबितोस् भन्ने अवस्था यसलाई अक्षुण्ण राख्नको लागि कोसिस गर्दैछु, एउटा संस्था बनाएर राख्दैछु।
कतिको सहयोग पाउनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीको?
मुखले लली मिलाउने मात्रै हुन्, गोष्ठीमा हैसियत कोही पनि छैन, छँदैछ, एक्लै छ, एक्लै छ।
एक्लै तपाईँ हिँडिरहनु भएको छ लक्ष्मण सिंह खड्का।
हो,
लक्ष्मण सिंह खड्काको खास परिचय दिनुपर्दा तपाईँको वासस्थान होला।
मेरो पिताजी ड्राइभर भगवान सिंह दमकलमा हुनुहुन्थ्यो, मेरो आमा जानुका देवी खड्का। ए बहिनी अलिक पानी ल्याउनु त। त्यसले गर्दा उहाँहरू सरकारमा भइबक्स्यो। काठमाडौँ जिल्ला म यहाँ पानी खाएँ। काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 15मा म जन्मेको ठाउँ हो। म 2006 साल असार 1 गते जन्मेको हुँ। 74 पुगेर 75मा हिँड्दैछु।
म एक्लै पकाउँछु, खान्छु, भाँडा माझ्छु, सब आफैले गर्नुपर्छ। तैपनि मैले भ्याइराखेको छु, गरिरहेको छु। राजा महेन्द्रले जुन काम गरिबक्स्यो त्यो काम दरबारका कोही माका लालले नि गरेको छैन र मैदानमा नि कसैले गरेको छैन। यो आउरे बाउरे सबै देखिया छ नि, हो एका दुई भन्नाले गर्ने, तर यहाँ गर्ने मान्छे छैन, अरू छैनन्। 103 हो राजाको।
आज चाहिँ 103 नौ पुग्ने हो।
आज 103 हो। मैले यो माला झन्डा लगाउँछु।
राजा महेन्द्रसँग तपाईँले भेट्न पाउनुभयो त? पाउनु भएन, तर उहाँको योगदानलाई सम्झिरहनु भएको छ।
मैले योगदान उहाँको योगदानलाई म अक्षुण्ण जिन्दगीभर सम्झिरहनेछु भन्ने आशा गरेको छु।
हस्, लक्ष्मण सिंह खड्काजी, मेरो कालिका एफएम यहाँलाई हार्दिक हार्दिक भरतपुरबाट।
हजुरको कुन के यो कालिका एफएमका सम्पूर्ण परिवारलाई म नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट र राजा महेन्द्रको तर्फबाट पनि विश्वमा सबैले विश्वमा रहनुभएका मेरा गुरु पुरोहित माता पिता दाजुभाइ दिदीबहिनी सबैमा स्मरण रहोस्।
अच्छा अच्छा।
यो देश जबसम्म रहन्छ पशुपतिनाथ भइबक्सिन्छ तबसम्म यो देश रहिरहन्छ भन्ने आशा ल्याएको छु। रह्यो अस्ति मोदीले नेपालमा आएर तपस्या गरेर मोदी प्रधानमन्त्री 3 चोटि हुनुभयो, तर नेपालमा नाकाबन्दी गर्नुभयो। मैले पशुपतिनाथमा गएर भवानी शङ्कर कोटी कोटी प्रणाम छ प्रभु, बधाई छ। नरेन्द्र मोदीलाई लथालिङ्ग भताभुङ्ग बनाइदिइबक्स्यो प्रभु, बधाई छ महाराज।
धन्यवाद लक्ष्मण सिंह खड्काजी, फेरि भेटौँला। यहाँलाई शुभकामना, शुभकामना,
फेरि भेटौँला। कालिका एफएमका सम्पूर्ण परिवारलाई म नेपालको खलासीको तर्फबाट कोटी कोटी प्रणाम गर्दै बिदा हुन्छु।
शुभकामना, शुभकामना।
नमस्कार।
कहिले बेलामा आउँदैन।
दिदी, कोही यो विषय कोही बोल्नुहुन्छ? कसैले महिलाहरू तपाईँ चिन्नुहुन्छ? कोही कसैले बोल्नुहुन्छ होला?
बोल्नु त बोल्नु मन लागेको थियो।
हजुर, अलिकति बोल्नु ल। हुन्छ, बोल्नुहुन्छ ल। अलिक ऊ त्यहाँ बसौँ न, अलिक तल बसौँ न, यतापट्टि यो राजाको शालिग देखाउनु पऱ्यो है। हुन्छ दिदी, अलिकति तल आइदिनु।
किसिमको बोल्ने हो?
हजुर,
कस्तो किसिमको बोल्ने हो?
राजाको योगदानको विषयमा, जन्मदिनको विषयमा हजुरलाई किन यस्तो मन लाग्यो होइन, के गरिरहनु भएको छ, यही कुरा हो है दिदी। अलिक तल जान्छु म है। हुन्छ दिदी, अलिकति तल जाऊँ है दिदी, अलिक तल गएर यो शालिग पनि आओस् भनेर।
राजा बिना राज्यको राजा बिना राज्य चल्दैन भन्ने एकछिनपछि म सोच्दैछु कि फेरि होइन।
अँ अँ
हिन्दू राष्ट्र बचाउनुको लागि राजा आउनै पर्छ। राजाले गरेको योगदानलाई अरूले गर्नु सक्दैन हो, होइन? ए बाबा भन्ने बोल्ने हो, राजाको विषयमा बोल्ने हो? अघि बाबाले बोल्नुभयो, बोल्ने हो बाबा?
बोल्नु भएको छैन,
ल बोलाउँछ एक।
बोल्ने त्यहाँ गएर अलिकति यहाँ बस्नु न एकछिन। यहाँ राजा महेन्द्रको 103औँ जन्मजयन्तीको उपलक्ष्यमा यहाँ उपस्थित जनसमुदायहरूमध्ये हामी एकजना देशभक्त एकजना हुनुहुन्छ, नेपाली एकजना व्यक्तित्व, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुरलाई नमस्कार।
नमस्कार, धन्यवाद।
यो राजा महेन्द्रको 103औँ जन्मजयन्ती हामी मनाइरहेका छौँ।
हजुर,
राजा महेन्द्रको योगदानको विषयमा सुनाइदिनुहोस् न।
अब सबैभन्दा ठुलो कुरो पृथ्वी नारायण शाहले जुन शब्द बोल्नु भएको थियो,
हजुर।
खेतीयोग्य जमिन भए घर भए पनि कुलो काटी खेती गराउनु, आफ्ना देशमा भएका जुन जति जडीबुटी देश विदेशलाई बेची नगद खोजिराख्नु, राष्ट्र बलियो रहे कर्जा मोटा रहन्छ, होइन? त्यो शब्द चाहिँ लागू कसले गर्नुभयो भन्दा महेन्द्र राजाले गर्नु। र कपडा बुन्न जान्नेलाई नमुना देखाइ बुन्न सघाउनु सिकाउनु, त्यसो भए आफ्नो देशको पैसा आफ्नै देशमा रहन्छ। राजपाटमा ठुलो मोह हुन्छ, दौलतले दिएको पत्तो हुँदैन। विदेशी बन्द गरी आफ्नै देशमा नेवारी नाच देखाइ गराउनु भयो, त्यस्ता शब्दहरू बोल्नु भएको थियो। त्यो शब्द चाहिँ प्रयोग गर्ने भनेको राजा महेन्द्र। उहाँले गर्नुभएको योगदानहरू, कल कारखाना उद्योग धन्दा चाहिँ हामी सुरु सुरुमा काठमाडौँ आउँदाखेरि बगैँचादेखि लिएर घरेलु उद्योगदेखि लिएर तपाईँको यहाँ चाहिँ फल्ने तरकारीदेखि लिएर काउलीदेखि लिएर होइन हरेक कुरा के यस्तो कृषि योग्य जमिन, यस्तो चाहिँ राम्रो माटो। र पृथ्वीनारायण शाहले भनेको शब्दलाई एउटा कुरा के छ भनेदेखि उहाँले भन्नुभएको छ विदेशी बन्द गरिदिनु, तर यहाँ त विदेशी नै आयो। यहाँको चाहिँ जनतालाई चाहिँ विदेश पठाउने, यहाँको कृषिलाई नष्ट गर्ने, उत्पादन नष्ट गर्ने, कल कारखाना उद्योग सबै नष्ट गर्ने, जनतालाई बेच्ने। र केही वर्षपछि त्यस्तै पाराले चाहिँ हुँदै जाने हो भने देश चाहिँ भोलि खाना नपाएर हामी नेपालीहरू चाहिँ यहाँ चाहिँ मान्छेको मासु खानुपर्ने स्थिति आउने भइसक्यो। किनभने पढाइ पनि विदेशी होइन, हाम्रो संस्कार संस्कृति केही पनि छैन। र यहाँ अहिले प्लटिङ भनेको छ, पैसा पैसा भनेको छ, पैसाको लागि कुदेका छन्, कल कारखाना उद्योग धन्दा सबै नष्ट गरेर सबै नेपालीलाई विदेश पठाउनेदेखि लिएर यहाँका चाहिँ घरमाथि घर घरमाथि घर बनाइरहेको छ। र खेती योग्य जमिन जस्तो चाइनाले चाहिँ 7 तलासम्म राम्रो माटोलाई लिएर गएर खेती गरेर समुद्रसम्म छोडेको छैन भने हाम्रो नेपालमा चाहिँ अहिलेको चाहिँ गणतन्त्र, अहिलेको चाहिँ जुन एउटा विकास भनेर विकासकै विनाशतिर लाँदैछ होइन। त्यो विकासमा लाने राजा पहिलो राजा महेन्द्र थिए। महेन्द्रले चाहिँ जुन विकासमा चाहिँ त्यति छिटो चाहिँ फड्को मार्नु भएको थियो। त्यसपछिका चाहिँ जसले यो गणतन्त्र ल्याएर अगाडि बढ्दैछन्, कल कारखाना उद्योग धन्दा सबै बेचेर नष्ट गरेर अहिले चाहिँ प्रत्येक नेपाली चाहिँ विदेशीमा बाध्य छौँ र हामी 60-65 डिग्री बाटामा नेपालीले हरियाली बनाइरहेको छ भने हाम्रो यहाँ जलस्रोतको then कृषि योग्य जमिन भएको ठाउँ चाहिँ हामी नष्ट गर्दैछौँ। त्यो भएर राजा महेन्द्र
अब के यो गणतन्त्र आएपछि राजा महेन्द्रको अस्तित्व नरहेको र देशको अस्तित्व पनि हराउँदै गएको होइन, नेपालीहरू विदेशिँदै गएका होइन, देश विदेशीको चलखेलमा रहेको, यो हो तपाईँको भनाइको अर्थ?
हजुर हजुर हजुर। अब धेरै कुराहरू छन्, हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि खेतीयोग्य जमिन जस्तो काठमाडौँमा यत्र यत्र काउली फल्थ्यो, अर्ग्यानिक फल्थ्यो होइन। पहिलाको चाहिँ सागै हामीले चाहिँ काँचो साग परापट टोक्यो भनेदेखि नाक पोल्थ्यो, आँसु आउँथ्यो आँखाबाट। त्यो सागले चाहिँ तपाईँको हरेक कुरा रोगहरू नष्ट गर्न सक्ने क्षमता हुन्थ्यो। अहिलेको सागलाई टोक्यो भने तपाईँको पानी आउँछ, त्यसमा पिरो पनि छैन, केही पनि छैन। त्यसले पिनासदेखि लिएर तपाईँको टाउको दुख्ने, ब्लड प्रेसर, सुगर जस्ता रोग चाहिँ नष्ट गर्ने शक्तिहरू थियो भने अहिले माटो पनि मरिसक्यो र खेतीयोग्य जमिन पनि नष्ट गरिसके। प्लटिङ भनेको छ, पैसा आउँछ भनेको छ, चाहिँ सबै डोजर लाछ, फाँडेको छ, डाँडा काँडामा जग्गा छन् होइन। अब त्यो डाँडा काँडा पनि मान्छे अब मान्छे यहाँ नेपालमा कोही पनि नेपाली छैन। पहिला यत्र उद्योग धन्दा कल कारखाना त्यत्रो चाहिँ सबै विदेशमा चाहिँ हाम्रो नेपालको सामान जान्थ्यो भने अहिले विदेशबाट आइरहेछ, मान्छे चाहिँ विदेश गइरहेछन्। यही पाराले हो भने त भोलि काटमार लडाइँ झगडा इन्डियाले नाका बन्द गरिदिने बित्तिकै यहाँ त खाना नपाएर भोकमारी लाग्ने बस्नुपर्ने।
अब यहाँको भनाइमा अब हामी नेपालीले के गर्नुपर्छ त?
सबैभन्दा ठुलो कुरा हामी नेपाली एकजुट हुनुपर्छ। हामी जनता नै एकजुट हुन सकेका छैनौँ। र पहिलो कुरा हाम्रो भएको यहाँका चाहिँ कृषिलाई कसरी अगाडि बढाउने त्यसलाई ध्यान दिनुपर्छ। हामीले जबसम्म कृषि चाहिँ हाम्रो कल कारखाना उद्योग धन्दालाई अगाडि बढाउँदैन, हाम्रो देशमा भएको चाहिँ सामानलाई विदेश पठाउन सक्दैन, तबसम्म हामी त गरिबी गरिबी छौँ। र सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा जस्तो हाम्रो देशमा पानी छ, हाम्रो देशमा हरेक खानीहरू छन्, तर साउदीमा पानी छैन। हामीले एउटा चाहिँ त्यस्तो चाहिँ हामीले एउटा सम्मेलन राखेर होइन, यहाँका राष्ट्रपति यहाँका चाहिँ व्यक्तिले राखेर मेरो देशमा यो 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 चिज छ, म यो दिन सक्छु, तिमीलाई मलाई यो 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 चाहिँ मलाई आवश्यक छ सामानहरू भनेर चाहिँ हामीले सम्झौता गरेर चाहिँ जस्तो प्लेनै हामीले चाहिँ अब पेट्रोल ल्याउने प्लेन चाहिँ हामीले बनाउन सक्छौँ, जस्तो यहाँबाट पानी पठाउन सक्छौँ, त्यस्ता चाहिँ।
तपाईँले भन्नुभएको चाहिँ यस्ता योजनाहरू, देश विकास गर्ने योजनाहरू, त्यसमा चाहिँ भूमिहरू चाहिँ उब्जाउशील बनाउने कुराहरू सरकारको पनि जिम्मा हो होइन र?
हजुर एकदम सबभन्दा ठुलो कुरा सबैभन्दा सरकारले केही गरेको छैन।
सरकारले के गरिरहेको छ त?
सरकारले के गरेको छ, आफू पावरमा कसरी बस्ने, कुर्सी कसरी चाहिँ बलियो बनाउने, त्योदेखि बाहेक
अब यस्तो सरकारलाई कसले तहमा ल्याउने, यो सरकारलाई कसले बाटो देखाउने? अब
अब यो सरकारलाई
यो बाटो देखाउने काम केवल जनताकै हुनुपर्छ होइन र?
जनताकै हो, जनताले गर्नु पर्यो। जनताहरू पनि अहिले कस्तो भएका छन् भनेदेखि क्षणिक आफ्नो स्वार्थमा बिग्नी भइदियो क्या, देशको र राष्ट्र र माटोको माया नभइकन आफ्नो स्वार्थको लागि चाहिँ लड्दाखेरि अहिले हामी चाहिँ टुक्रा टुक्रा हुँदैछौँ,
सबभन्दा पहिला आफ्नो स्वार्थ त्याग्नु पर्यो।
त्याग्नु पर्यो।
यहाँको परिचय जाँदा जाँदै दिनुहोस् न।
म चाहिँ शिवशक्ति आश्रमको गुरु नवराज गुरु भनेर चिनिन्छु।
नवराज गुरु।
मैले चाहिँ पहिला 72 साल पनि भूकम्पको भविष्यवाणी गरेको थिएँ, यो रोक्नलाई चाहिँ यो गर्नुपर्छ भनेर मैले 71 सालमै बोलिसकेको थिएँ। अनि त्यो चाहिँ जुन अहिले कोरोनाको चाहिँ जुन त्यो टाइम भयो त्यसको पनि मैले बोलेको थिएँ, मक्सिरै बोलिसकेको थिएँ र कोरोना आइसकेपछि पनि मैले कोरोनाको औषधि बनाएर धेरैवटा हस्पिटलदेखि लिएर धेरैवटा उसमा चाहिँ हाम्रो बिरामीहरू बाँच्न सफल भएको थिएँ। र अहिले चाहिँ 3 थाना नैकाप 3 थाना गढी डाँडामा चाहिँ मेरो आश्रम छ, शिवशक्ति आश्रम।
यहाँलाई धेरै धेरै धन्यवाद। यो राजा श्री 5 महेन्द्र सरकारको 103औं जन्मजयन्तीको हार्दिक मङ्गलमय शुभकामना नवराजजी। हस्, धन्यवाद।
हेलो ओ भाइजी, हेलो ए गुरु, ओ भाइ आएन।
यसरी राजा महेन्द्रको 103औं जन्मजयन्ती यो दरबार मार्गको राजा महेन्द्रको शालिगमा जनसमुदाय उपस्थित भएर, नेपाली जनता उपस्थित भएर यो मनाइरहनु भएको छ। हामी यही दृश्य तपाईँलाई देखाइरहेका छौँ। आयो आयो, सब आयो।
यो राजा महेन्द्रको खिचिदिनु एकचोटि
ठिक ठिक ठिक, राम्रो राम्रो, हस् एकदम। ल, राजा महेन्द्रको शालिगसँगै राजा महेन्द्रको तस्बिर यो यसरी ब्यानरमा लगाएको हामी दृश्य देख्न सक्छौँ।
आयो, ऊ मेरो नि खिचिदिनु है,
आयो आयो आयो, हजुरको पनि आयो आयो आयो
म माथि जान्छु।
आयो। यसरी देशको माया गर्ने जनताहरू यसरी यहाँ दरबार मार्गमा भेला हुनुभएको हामी देख्छौँ। कतिलाई सत्ताको मोह हुनसक्छ, कतिलाई कमाउने मोह हुनसक्छ, कतिलाई तस्कर गर्ने मोह हुनसक्छ, तर
अनि माला लगाएर खिचिदिनुहोस् है, माला लगाएको।
धेरै नेपालीहरूलाई देशको माया छ। राजा महेन्द्रको योगदानको सम्झना आइरहन्छ सधैँभरि।
1 2 1 2 3 4 5 6 7 6।